Welcome back to the channel, your one stop hub for everything football. यो पालिको ट्रान्सफर विन्डो एकदमै क्रेजी हुनेवाला छ। ट्रान्सफर विन्डो अफिसियली सुरु पनि भएको छैन, तर big name, big money, big drama already सुरु भइसक्यो। सो आफ्नो कफीको ग्लास रेडी राख्नुहोस्, आफ्नो स्न्याक्सहरू पनि रेडी राख्नुहोस्। भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोस्। And let's dive into the wildest transfer window we have seen in years. भिडियोको सुरुवात गरौँ फिफा क्लब वर्ल्ड कपको कुराबाट। फिफा क्लब वर्ल्ड कप सुरु हुनको लागि अब केही हप्ता मात्रै बाँकी छ। यो पालि फिफाले क्लब वर्ल्ड कपलाई बिगर देन एभर र ग्रान्डेस्ट बनाउन खोजेको छ। एक्ज्याक्टली वर्ल्ड कपकै फर्मेटमा छ यो टुर्नामेन्ट र प्राइज मनी पनि ह्युज राखेको छ। सायद फर्स्ट टाइम होला, सबै कन्टिनेन्टबाट बिग क्लब्सहरू एउटा ट्रफीको लागि भिड्दैछन्। सो यो एउटा मेजर टुर्नामेन्ट, मेजर ट्रफी हुनेछ। तर यो टुर्नामेन्टले अहिलेसम्म सोचे जतिको हाइप भने पाउन सकेका छैन। त्यही कारणले गरेर फिफाको प्रेसिडेन्ट अहिले एकदमै तनावमा छन्। रिपोर्ट अनुसार फिफा प्रेसिडेन्ट चाहन्छन् कि मेस्सी सँगसँगै क्रिस्टियानो रोनाल्डोले पनि फिफा क्लब वर्ल्ड कप खेलोस्। क्रिस्टियानो रोनाल्डो र रोनाल्डोको फ्यान्सहरू बिना फिफा क्लब वर्ल्ड कपले त्यो हाइप पाउन गाह्रो छ। त्यही भएर अहिले जताततै क्रिस्टियानो रोनाल्डोको ट्रान्सफरको न्युजहरू फैलिरहेछ। फिफाले जुन 1देखि जुन 10 तारिकसम्मको लागि एउटा स्पेसल ट्रान्सफर विन्डो खोल्ने भएको छ फिफा क्लब वर्ल्ड कपको लागि र चान्सेस छ कि क्रिस्टियानो रोनाल्डोले यही स्पेसल ट्रान्सफर विन्डोमा अल नासर छोडेर अर्को एउटा क्लब जोइन गर्न सक्छ, स्पेसल्ली फिफा क्लब वर्ल्ड कपको लागि। अहिलेको लागि यो सबै कुरा रुमरमा मात्र सीमित छ, तर सबैजनालाई थाहा छ कि डेफिनेटली केही न केही बिग चाहिँ हुनेवाला छ, किनभने फिफा प्रेसिडेन्टले बारम्बार क्लुजहरू दिइरहेछन्। उता इन्टर मायामीबाट मेस्सीले फिफा क्लब वर्ल्ड कप त खेल्छ खेल्छ, तर यदि यता क्रिस्टियानो रोनाल्डोले पनि केही गरे, फिफा क्लब वर्ल्ड कप खेल्न पायो भने लिटरली फिफा क्लब वर्ल्ड कपको हाइप चाहिँ माथि माथि पुग्छ पुग्छ। अझ मेरो ओपिनियनमा बार्सेलोनाले पनि फिफा क्लब वर्ल्ड कप खेल्न पाउने भएको भएदेखि चाहिँ असली मजा आउँथ्यो क्लब वर्ल्ड कप हेर्नको लागि। प्रोभाब्ली यो सिजनको सबैभन्दा एक्सपेन्सिभ र सबैभन्दा हाइप्ड ट्रान्सफर फ्लोरियन विर्ट्जको हुनेवाला छ। रियल मेड्रिड, बायर्न म्युनिक, म्यान्चेस्टर सिटी र लिभरपुल सबै क्लबले चाहिँ फ्लोरियन विर्ट्जलाई आफ्नो मेजर साइनिङको रूपमा हेरेका थिए, तर फाइनली विर्ट्जले चाहिँ लिभरपुल जोइन गर्ने भएका छन्। What a signing by Liverpool! आर्ने स्लटले लास्ट सिजन एउटा पनि ट्रान्सफर नगरिकनै प्रिमियर लिगको टाइटल नै जिताइदिए योपालि। तर यो साइनिङ भनेको चाहिँ एउटा स्टेटमेन्ट साइनिङ हो लिभरपुलको तर्फबाट। 125-30 मिलियनभन्दा माथि पर्न जान्छ लिभरपुललाई फ्लोरियन विर्ट्ज, तर लिभरपुल त्यो पैसा तिर्न पनि तयार छ। कसले भन्छ लिभरपुलसँग पैसा छैन? छ नि यार, लिभरपुलसँग टन्नै पैसा छ। लिभरपुलले आर्नोल्डको रिप्लेसमेन्टको लागि फ्रिम्पङ ल्याइसक्यो। मोहम्मद साला र भ्यान डाइक दुवैजनाले कन्ट्र्याक्ट पनि एक्सटेन्सन हानिसके। लिभरपुलले लेफ्ट ब्याकको पोजिसनको लागि कर्केज भन्ने प्लेयरसँग अलमोस्ट डिल फाइनलाइज गर्नै लागेको छ र अब यहाँनिर त्यसमाथि फ्लोरियन विर्ट्ज पनि साइन गर्न लागिसक्यो। कति चाहिँ बवाल टिम बनाउने भयो लिभरपुलले अर्को सिजनको लागि। आमामामामा यार। गायोकेरेस टु आर्सनल अर्को एउटा ब्लकबस्टर ट्रान्सफर हुनेवाला छ। 2-3 सिजनदेखि नै आर्सनलले एउटा राम्रो स्ट्राइकर खोजिरहेको थियो र आर्सनललाई एउटा स्ट्राइकरको खाँचो पनि छ र फाइनली आर्सनलले एउटा वर्ल्ड क्लास स्ट्राइकर पाएको छ। गायोकेरेस यो लास्ट दुई सिजनको हेर्ने हो भने वर्ल्डको वान अफ the best स्ट्राइकरमा पर्छन्। यो सिजन गायोकेरेसले 51 म्याचमा 53 गोल हानेका छन् र लास्ट सिजन पनि गायोकेरेसले 50 गेममा 43 गोल्स हानेका थिए। So it is safe to say कि गायोकेरेस एउटा प्रुभन गोल स्कोरर हुन् र आर्सनललाई बबालै फाइदा हुनेवाला छ। आर्सनलले हेर्दा हेर्दै लास्टै बबालै टिम बनाइसक्यो। जुबिमेन्डी ल्याइसक्यो, गायोकेरेस आउने अलमोस्ट कन्फर्म भइसक्यो। वर्ल्डको बेस्ट सेन्ट्रल ब्याकहरू आर्सनलकै टिममा छन्। अब बस यहाँनिर आर्सनलले यदि एउटा वर्ल्ड क्लास म्यानेजर ल्याउने हो भने नि आर्सनलको टिम यस्तो बवाल हुन्छ क्या। जस्ट किडिङ है केटा हो। आर्सनलको लागि आर्टेटा पर्फेक्ट म्यानेजर हो र आर्टेटाले first time full fledged complete squad पनि पाएको छ। सो let's hope अर्को सिजन चाहिँ आर्टेटाले केही न केही उखाड्छ होला। म्यान्चेस्टर सिटीले आल्भारेजको रिप्लेसमेन्ट एकदमै डेस्परेटली खोजिरहेछ।
अझ केभिन डिब्रुइनाले पनि क्लब छोडेर जाने पक्का भइसके पछाडि म्यान्चेस्टर सिटीमा अहिले राम्रो वर्क रेट भएको एउटा भर्सटाइल प्लेयर, जसले चाहिँ गोल हान्न पनि सक्छ र असिस्ट पनि गर्न सक्छ, एउटा वर्ल्ड क्लास एट्याकरको खाँचो भएको छ। एउटा एकदमै जेन्युन इन्साइडर न्युजहरू क्र्याक गर्ने रिपोर्टरको अनुसार म्यान्चेस्टर सिटीले आल्भारेजको रिप्लेसमेन्टको लागि रोड्रिगोलाई एकदमै सिरियसली हेरिरहेछ अरे र कुरा पनि अगाडि बढाउन थालिसक्यो रे। यो त्यही रिपोर्टर हो जसले चाहिँ बेलिङहेम, कामाभिङ्गा, चुआमेनीको ट्रान्सफरको बारेमा चाहिँ ट्रान्सफर हुनुभन्दा अगाडि नै प्रेडिक्ट पनि गरेको थियो र रिपोर्ट पनि गरिसकेको थियो। Rodrigo to Manchester City, definitely यो एउटा ब्लकबस्टर ट्रान्सफर हुन्छ यदि भयो भने। तर नयाँ आउँदै गरेको म्यानेजर ज्याबी ओलोन्सोकै हातमा छ यो सबै कुरा। म पर्सनली चाहन्न कि रोड्रिगो जस्तो वर्ल्ड क्लास प्लेयर, जो चाहिँ टिममा मजासँग सेटल छ, आफ्नो प्राइम एजमा चाहिँ क्लब छोडेर जाओस्। तर अब म्यानेजरको हातमा छ सबै कुरा। ज्याबी ओलोन्सो आइसके पछाडि थाहा हुन्छ कि यो ट्रान्सफर कुन डाइरेक्सनतिर जान्छ भनेर। म्यान्चेस्टर युनाइटेडले यो सिजन आफ्नो युरोपियन स्पोट मात्र लुज गरेको छैन। यो सिजन म्यान्चेस्टर युनाइटेडको worst ever Premier League finish पनि भएको छ। लिटरली 15th पोजिसनमा फिनिस गरेको छ the great Manchester युनाइटेडले। रिपोर्ट्सहरूको अनुसार म्यान्चेस्टर युनाइटेडको म्यानेजर रुबेन एमोरिमले अर्को सिजनको लागि 10-12 जना खेलाडीहरूलाई चाहिँ टिमबाट हटाउने पक्का भइसकेका छ अरे। ऱ्यासफोर्ड र एन्टोनी त टिमबाट पहिल्यै बाहिर भइसकेका छन्, तर अब गार्नाचो, रासमस होइलन्ड, क्यासेमिरो, लिन्डलफ र इभन ब्रुनो फर्नान्डेजलाई पनि क्लबले बेच्न सक्ने चान्सेस छ अरे। तपाईँहरूलाई एउटा कुरा सेयर गरिदिइहालौँ। जब रुबेन एमोरिम स्पोर्टिङको म्यानेजर फर्स्ट टाइम भएका थिए नि, रुबेन एमोरिमले आफ्नो फर्स्ट सिजनमै स्पोर्टिङको 20देखि 25 जना प्लेयर्सहरूलाई टिमबाट निकालेर फालिदिएका थिए र नयाँ प्लेयर्सहरू ल्याएर रिप्लेस गरेका थिए। एज अ रिजल्ट एमोरिमले स्पोर्टिङबाट फर्स्ट सिजनमै लिगको टाइटल मात्र जितेनन्, पोर्चुगिज लिगको अलमोस्ट सबै रेकर्डहरू पनि ब्रेक हानिदिएका थिए। सो ट्र्याक रेकर्डले पनि के प्रुभ गर्छ भने रुबेन एमोरिमको लागि प्लेयरको नाम भन्दाखेरि पनि उसको सिस्टममा फिट हुनु ज्यादा आवश्यक छ। अब यहाँनिर धेरैजनाले सोधिराख्नु भएको थियो, why Garnacho, गार्नाचोलाई चाहिँ किन बेच्न लागेको भनेर। हेर्नुहोस्, कुरा क्लियर छ। गार्नाचो भएर चाहिँ म्यान्चेस्टर युनाइटेडले के उखाडेको छ? गार्नाचोको कन्ट्रिब्युसन त्यस्तो बवाल छँदा पनि छैन र तपाईँहरूलाई थाहा छ यो कुरा कि गार्नाचोको खेलको क्वालिटी भन्दा उसको एटिट्युड अलिकति ज्यादा त भक्कै छ। यो म्यान्चेस्टर युनाइटेडको टिममा ब्रुनो फर्नान्डेज बाहेक अरू कुनै पनि खेलाडीले क्वालिटी खेल देखाएको छैन र इफोर्ट पनि देखाएको छैन। सो यदि रुबेन एमोरिमले ब्रुनो फर्नान्डेज छोडेर पुरा टिम खाली गरेर रिप्लेस गर्न चाहन्छ भने पनि I am okay with it. As a Manchester United fan मेरो फुल सपोर्ट हुनेछ रुबेन एमोरिमलाई। एन्ड यस, म्याथियस कुन्हाले म्यान्चेस्टर युनाइटेड जोइन गर्ने अलमोस्ट पक्का भइसकेको छ। केही घन्टाभित्रमा नै तपाईँहरूले here we go पनि सुन्न पाउनुहुन्छ होला मेरो विचारमा। र यो ट्रान्सफर सँगसँगै रासमस होइलन्ड र जर्कजीले म्यान्चेस्टर युनाइटेड छोडेर बाहिर जाने बाटो पनि खुल्ला भएको छ। इटालियन लिग विनर नेपोली सिरिएबाट एकलौता क्लब हो जसले चाहिँ ट्रान्सफर मार्केटमा एग्रेसिभली मुभमेन्टहरू देखाइरहेछ। यो सिजन मेक्टोमिने नेपोलीको लागि तुरुपको एक्का साबित भयो, तर अर्को सिजनको लागि कोन्टे अलरेडी एग्रेसिभ मोडमा आइसकेको छ। केभिन डिब्रुइनालाई नेपोलीले इम्प्रुभड सेकेन्ड अफर हानेको कुरा आइरहेछ। I think Kevin डिब्रुइनाले यो नेपोलीको सेकेन्ड अफरलाई चाहिँ डेफिनेटली रिजेक्ट गर्नेवाला छैनन्। उता जोनाथन डेभिडलाई फ्री एजेन्टको रूपमा ल्याउनको लागि नेपोलीले कुरा धेरै अगाडि बढाइसक्यो र केही दिनभित्रमा नै डिल फाइनलाइज हुने पक्का जस्तै भइसकेको छ अरे। अब यो दुईटा ट्रान्सफर त अलमोस्ट डन भइसक्यो। सो नेपोलीको अबको नेक्स्ट टार्गेट रहेको छन् म्यान्चेस्टर युनाइटेडको प्लेयर्सहरू रासमस होइलन्ड र गार्नाचो। म्यान्चेस्टर युनाइटेडको म्यानेजर रुबेन एमोरिमले आफ्नो प्लेयर्सहरूलाई सेलमा राखेको न्युज बाहिर आउने बित्तिकैदेखि नेपोलीले म्यान्चेस्टर युनाइटेडको प्लेयर्सहरूमा इन्ट्रेस्ट देखाएको न्युजहरू पनि आइरहेछ। रिपोर्ट्सहरू अनुसार नेपोलीले म्यान्चेस्टर युनाइटेडको प्लेयर्सहरू रासमस होइलन्ड, गार्नाचो र इभन ह्यारी मेग्वायरमाथि पनि सिरियस इन्ट्रेस्ट देखाइरहेछ अरे। यदि नेपोलीले यी प्लेयर्सहरूलाई साइन गर्न सक्ने हो भनेदेखि नि याद गर्नुहोला, नेक्स्ट सिजन च्याम्पियन्स लिगमा Napoli will be the team to watch. Under Conte नेपोलीले next season champions लिगमा बबाल मचाउन सक्छ है। अब यो न्युज पनि तपाईँहरूलाई सेयर गरिदिइहालौँ न त।
टेन ह्याग चाहिँ बायर्न लिभरकुसनको नेक्स्ट म्यानेजर हुने अलमोस्ट पक्का भइसकेको छ। ज्याबी अलोन्सोले बायर्न लिभरकुसन छोडेर रियल मेड्रिड जाने पक्का भइसके पछाडि लिभरकुसनले आफ्नो नेक्स्ट म्यानेजरको लागि चाहिँ टेन ह्यागलाई अप्रोच गरेको छ र त्यो अफर टेन ह्यागले एक्सेप्ट पनि गरिसकेका छन्। म्यान्चेस्टर युनाइटेडमा फेलियर भए पनि I believe ten ह्याग एउटा पोटेन्सियल भएको म्यानेजर त डेफिनेटली नै हो। आयाक्समा हुँदाखेरि टेन ह्यागले आफ्नो क्वालिटी, आफ्नो पोटेन्सियल दुनियाँलाई देखाएकै छ र म्यान्चेस्टर युनाइटेडमा पाएको फेलियरले उसलाई एउटा राम्रो सबक पनि मिलेकै छ। I hope Bayern लिभरकुसनमा टेन ह्यागले राम्रो गरोस्, त्यहाँबाट अझ उसले धेरै कुरा सिकोस्, आफ्नो क्वालिटीलाई अझै निखारोस्। यसै पनि वर्ल्ड फुटबलमा चाहिँ एउटा यङ र क्वालिटी म्यानेजरको कमी छँदैछ र टेन ह्याग जस्तो म्यानेजरले अर्को एउटा चान्स त डेफिनेटली डिजर्भ पनि गर्छ। ओके, लेटेस्ट फुटबल ट्रान्सफर अपडेटको एपिसोड नम्बर 2 मा आजको लागि यति नै गरौँ। फिफा क्लब वर्ल्ड कप आउँदैछ, समर ट्रान्सफर विन्डो 2025 आउँदैछ र धेरै भिडियोजहरू यो च्यानलमा आउनै बाँकी छ। सो प्लिज जाँदा जाँदै च्यानललाई सब्सक्राइब चाहिँ डेफिनेटली गरेर जानुहोला। अनि कुन क्लबको बारेमा अथवा कुन प्लेयरको बारेमा लेटेस्ट अपडेट्सहरू तपाईँहरूलाई हेर्न मन छ, प्लिज कमेन्ट सेक्सनमा लेख्नुहोला। एपिसोड नम्बर 3 मा म ती सबै कुराहरूलाई इन्क्लुड गर्नलाई प्रयास गर्नेछु। See you all in the next video. Jay Nepal.